नमस्कार, कार्यक्रम एपी टक टाइममा हार्दिक स्वागत छ। महिबाल बस्नेत। फागुन 21 को निर्वाचनको मिति नजिकै छ। यो सवालमा विशेष गरी निर्वाचन आयोगले निर्वाचन गराउनको लागि तयारी के गर्दैछ, यो जटिल परिस्थितिमा निर्वाचन आयोगले जुन निर्वाचन गराउनका लागि जुन तयारी गर्दैछ, यो विषयलाई केन्द्रमा राखेर आज हामी छलफल गर्दैछौँ र हामीसँग छलफलका क्रममा हुनुहुन्छ निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरे। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत कार्यक्रममा।
धन्यवाद।
यो निकै जटिल र संवेदनशील समयमा निर्वाचन आयोगले निर्वाचन गराउन लागिरहेको छ। यो फागुनको 21 गतेको निर्वाचनका लागि निर्वाचन आयोगको तयारी के हुँदैछ, यहीँबाट सुरु गरौँ।
हेर्नुहोस्, कुनै पनि निर्वाचन आयोगले देशको संविधान, निर्वाचन सम्बन्धी कानुन र प्रचलित व्यवस्था अन्तर्गत रहेर निर्वाचन सञ्चालन, रेखदेख, नियन्त्रण गर्छ। र यो निर्वाचन पनि प्रतिनिधि सभाका लागि फागुन 21 गते जुन निर्वाचनको मिति घोषणा भयो, घोषणा भएदेखि नै निर्वाचन आयोगले निर्वाचन तयारीका विभिन्न कामहरू अगाडि बढाउँदै बढाउँदै लिएर आयो। र अब जस्तो यहाँहरूलाई थाहा छ, निर्वाचनको लागि सबैभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ मतदाता नामावली हो, जुन कुरा हाम्रो देशको संविधानले नै निर्वाचन आयोगलाई निर्वाचन सञ्चालन रेखदेख सँगसँगै मतदाता नामावली पनि तयार गर्ने भनेर संविधानमै लेखिएको एउटा कार्य हो। त्यसले गर्दा त्यो यति महत्त्वपूर्ण र कोर कार्यमा निर्वाचन आयोगले विशेष ध्यान दिएर अगाडिदेखि असोज 9 गतेबाट मतदाताहरूको नाम सङ्कलन र अद्यावधिको कार्य अगाडि बढायो। अब यो कस्तो हुन्छ भने अन्तर्राष्ट्रिय अभ्यासलाई पनि हामीले हेर्नुपर्छ। अन्तर्राष्ट्रिय अभ्यासलाई र हामीले गरेको अभ्यासमा पनि कुनै पनि निर्वाचनको घोषणा भइसकेर स्टार्ट भइसके पछाडि त्यसको चाहिँ नियमहरूमा परिवर्तन गर्न मिल्दैन र जे नियम छ पहिलेदेखि त्यही नियमअनुसार निर्वाचन अगाडि बढाउनु पर्ने सामान्य सिद्धान्त हो। तर हाम्रो देशको अलिक विशिष्ट परिस्थिति, विशेष अवस्थामा निर्वाचन गर्नु परेको, हामीले त यो त आवधिक निर्वाचन होइन नि त, यसलाई त अर्ली इलेक्सन भनौँ न, यो समय नपुग्दैखेरि हामीले निर्वाचन गर्नुपर्ने अवस्था आएको हुनाले मध्यावधि पनि भन्नु भएन, अर्ली इलेक्सन जस्तो भयो।
मध्यावधि अझ त्यो अर्ली
अनि यस्तो इलेक्सनको लागि चाहिँ तयारी गर्दाखेरि हिजो यो इलेक्सनलाई ल्याउनका लागि, यसको चाहिँ परिवर्तनका लागि चाहिँ जसले योगदान गर्नुभएको थियो उहाँहरू चाहिँ मतदाता नामावलीमा छुटेको कुराहरू फिडब्याक आयो, आयोगलाई पनि फिडब्याक आयो, सरकारलाई पनि त्यही किसिमको फिडब्याकहरू आयो। त्यो कारणले सरकार र आयोग बसेर अब सरकारवालाहरूले चाहिँ यस्तो खालको अनुरोध गर्नुभएको छ, अब यसलाई अलिकति परिवर्तन गरेर जाउँ भनेर हामीले त्यतिखेर गेम स्टार्ट भइसकेपछि पनि रुल चाहिँ चेन्ज गऱ्यौँ। भनौँ मतलब अध्यादेश मार्फत मतदाता नामावली सम्बन्धी ऐनलाई संशोधन गरेर फेरि मतदाता नामावली सङ्कलनको अवस्थामा हामी आयौँ। त्यही भएर असोज 9 गतेदेखि मङ्सिरको 5 गतेसम्म हामीले मतदाता नामावली सङ्कलन र अद्यावधिको कार्य गऱ्यौँ। त्यतिखेर हाम्रो चाहिँ करिब करिब 11, 11.5 लाखको हाराहारीमा नयाँ मतदाताहरू थपिनु भयो। तर त्यो सँगसँगै हाम्रो मतदाता नामावली अद्यावधिको काममा के हुन्छ भने मतदाताहरूको चाहिँ दोहोरो परेका, कसैले चाहिँ मृत्यु भएर चाहिँ हटाउनु पर्ने अवस्था भएका त्यस्ता नामहरू हटिन्छन्, कसैले नागरिकता त्याग गरेर चाहिँ नाम हटाउनु पर्ने अवस्था हुन्छ। त्यसरी डिलिट भएका नामहरूलाई घटाएर निकालेको अङ्क चाहिँ कति छ भन्नुहुन्छ भने 9,15,000को हाराहारीमा नयाँ मतदाताहरू थप भएको देखिन्छ।
थपिनु भएको छ यो पटक।
तर डिलिट भएका घटाउँदाखेरि तर एक्चुअलमा नयाँ थपिएका मतदाता भनेको चाहिँ करिब करिब 11.5 लाखको हाराहारीमा हुनुहुन्छ।
अब एउटा प्रश्न चाहिँ कहाँ गरेँ भन्दाखेरि यो निर्वाचन निकै हुन सक्दैन भनेर बाहिर चर्चा भइरहेको बेलामा नेकपा एमाले कङ्ग्रेसको एउटा किताले पनि निर्वाचन हुन सक्दैन र संसद बिउताउनुपर्छ भनिरहेको अवस्थामा र जेनजीको एउटा पङ्क्तिले पनि के भनिरहेको थियो भन्दाखेरि यो निर्वाचन अहिले हाम्रो चाहिँ एजेन्डा होइन, निर्वाचनको आवश्यकता छैन भनेर जुन किसिमको चाहिँ संशय बाहिर आइरहेको थियो। यो बेलामा जस्तो निर्वाचन आयुक्त पनि हुनुहुन्न, तपाईँहरू 3 सदस्य हुनुहुन्छ, यो कन्डिसनमा तपाईँहरूले निर्वाचन गराउने त्यो एउटा चाहिँ जुन एउटा मोटामोटी त्यो अवस्था सिर्जना कसरी गर्नुभयो, यो होमवर्क कसरी गर्नुभयो, तयारी कसरी गर्नुभयो, यो विश्वसनीयता कसरी आइपुग्यो?
मैले भन्दैछु
अहिलेसम्म त निर्वाचन हुनेमा त केन्द्रित भइरहेको अवस्था छ।
एउटा थोरै यसलाई कसरी पनि हेर्नुपर्छ तपाईँ हामीले भनेदेखि निर्वाचन आयोगको हिस्टोरिकल ब्याकग्राउन्डलाई पनि हेर्नुपर्छ। अहिलेसम्म राष्ट्रिय स्तरमा गर्नुपर्ने कुनै सबै निर्वाचनहरू निर्वाचन आयोगले सम्पन्न गरेको छ।
उसमा एउटा के छ भने व्यावसायिकता छ, दक्षता छ, अनुभव छ र नियम कानुनहरू निर्वाचन उल्लेख गर्न सक्ने खालका निर्वाचनका नियम कानुनहरू पहिलेदेखि नै रेडी अवस्थामा छन्। त्यो कारणले गर्दा गरिरहेको निर्वाचन र संवैधानिक जिम्मेवारी भएको निर्वाचन गर्नलाई निर्वाचन आयोगलाई कुनै पनि गाह्रो अवस्था हुँदैन। खालि तपाईँले जोड्नु भएको कुरो निर्वाचन आयोग मात्रै टेक्निकल्ली रूपमा तयारी भएर मात्रै भएन, वातावरण चाहिँ थियो कि थिएन, वातावरणलाई कसरी बनाउनु भयो भन्ने किसिमले तपाईँले जुन प्रश्न गर्नुभएको छ त्यो सम्बन्धमा चाहिँ हेर्नुहोस्, आयोगले सबैभन्दा पहिले नै निर्वाचन आयोगले राजनीतिक दलहरूसँग संवादको कार्य अगाडि बढाएको छ। जब निर्वाचन घोषणा भइसके पछाडि विषम परिस्थिति आयो, परिस्थितिमा अलिकति परिवर्तन आयो, त्यो कारणले अब निर्वाचनलाई सम्पन्न गर्न त मेन स्टेक होल्डर भनेको त राजनीतिक दलहरू हुनुहुन्छ, उहाँहरूका उम्मेदवार हुनुहुन्छ, उहाँहरूको चाहिँ सहमति नभइकन निर्वाचनका कार्यहरू अगाडि बढ्न सक्दैन। त्यसले गर्दा राजनीतिक दलहरूसँग छलफल र संवादको सबभन्दा सुरुवातको बिन्दु गरेको आयोगले हो। तपाईँले हेर्नुहुन्छ, डेट मैले बिर्सेँ, ठ्याक्कै एउटा डेटमा निर्वाचन घोषणा भइसके पछाडि निर्वाचन आयोगले दलहरूसँग संवाद गर्यो र दलहरूको सबैको प्रायःजसो दलहरूको फिडब्याक कस्तो आएको थियो भने निर्वाचनको लागि राजनीतिक दल तयार नहुने भन्ने कुरा हुँदैन, निर्वाचनमा हामी जान तयार छौँ, तर निर्वाचनको वातावरण बन्नु पर्यो, दलहरू र उम्मेदवारहरूलाई चाहिँ निर्वाचनको सुरक्षा हुनु पर्यो, सुरक्षित वातावरण हुनु पर्यो।
यही त प्रश्न थियो। एमाले पनि पटक पटक भनेको अहिले चाहिँ जुन हतियार पनि जसरी बाहिर चाहिँ हिजो लुटिएका हतियारहरू बाहिर थिए भन्ने खालको प्रश्न त्यहाँ उठेको थियो, एउटा सुरक्षाको चाहिँ ग्यारेन्टी हुनु पर्यो, त्यो कसरी हुन्छ एउटा प्रश्न त्यहाँनिर।
सुन्नु न,
र कैदीबन्दी भएका थिए, ती कैदीबन्दीहरू पनि नफर्किरहेको अवस्थामा यो जटिल अवस्थामा चुनाव कसरी हुन्छ, यो त बडो जटिल छ। उहाँहरूले पटक पटक यो प्रश्न गरिरहनु भएको थियो होइन, सबभन्दा जटिल प्रश्न यही थियो।
प्रश्न राख्नुभयो। हामीले यो कुरालाई चाहिँ आयोगले के हेऱ्यो भनेदेखि यो कुरामा नेपाल सरकारका सुरक्षा निकाय माननीय गृहमन्त्रीज्यू लगायत प्रधानमन्त्रीज्यूसँग पनि निरन्तर छलफल गरेर सुरक्षाको व्यवस्था, सुरक्षाको वातावरण बिस्तारै विकास हुँदै गयो, बन्दै गयो हेर्नुहोस्। र त्यो कुरालाई दलहरूले पनि रियलाइज गर्नुभयो र पछि धेरै चरणहरूमा दलहरूसँग पनि छलफल भयो, सरकारसँग पनि छलफल भयो, सुरक्षाको वातावरण मजबुत हुँदै गयो। अब अहिले आएर हेर्नुहुन्छ भने तपाईँको यो 6 गते, माघको 6 गते जतिखेर हामीले चाहिँ मनोनयन पत्र दर्ताको कार्यक्रम थियो, अत्यन्तै सौहार्दपूर्ण वातावरणमा, शान्तिपूर्ण वातावरणमा, उत्साहजनक रूपमा सम्पूर्ण चाहिँ राजनीतिक दल र उम्मेदवारहरूले आफ्नो मनोनयन पत्र दर्ता गर्नुभयो। अब यसले के देखाइरहेछ, यसको मैले जोड्न खोजेको कुरो के भन्नुहुन्छ भने निर्वाचन आयोगले जुन निर्वाचन तोकेको मितिमा सम्पन्न गर्नुपर्छ र स्वच्छ, स्वतन्त्र, निष्पक्ष रूपमा सम्पन्न गर्नुपर्छ भनेर जुन एउटा उद्देश्य लिएर अगाडि बढेको थियो, त्यो उद्देश्य बमोजिम जुन कार्य गरेको थियो त्यसको परिणाम पनि देखिँदै आएको अवस्था अहिले देखिन्छ
जस्तो सरकारले पनि अब सरकारले जसरी चाहिँ बाहिर एउटा निर्वाचन गर्नका लागि सरकारको नि एउटा पटक पटक सरकारका मन्त्रीहरू, प्रधानमन्त्री स्वयंले पनि निर्वाचन हुन्छ, तोकिएकै मिति हुन्छ भन्ने बारम्बार उहाँहरूले भन्दै आउनुभएको थियो। त्यो सवालमा अब तपाईँहरूलाई प्रश्न गर्नुभयो होला, उहाँहरूले गर्न सकिन्छ त भन्ने सवालमा सरकारलाई पनि एउटा विश्वसनीयता दिलाउनु पर्ने थियो होला, ताकि सरकारलाई पनि निर्वाचन आयोगले तयारी गर्न सक्छ कि सक्दैन भन्ने पनि थियो होला। यता पार्टीहरूले पनि एक किसिमको असन्तुष्टि राखिरहेको बेलामा यो अवस्थामा सरकारसँग चाहिँ तपाईँहरू कस्तो संवाद भएको थियो र सरकारलाई कसरी तपाईँहरूले एउटा किसिमको छलफल गर्नुभयो त्यहाँ?
होइन। अब केही राजनीतिक दलहरूले सुरक्षाको गम्भीर विषय उठाएपछि निर्वाचन आयोग पनि आफै पनि अलिकति सक्रिय हुनुपर्ने अवस्था थियो र आयोगले नेपाल सरकारसँग विभिन्न चरणमा छलफल गर्दाखेरि पनि यो कुरालाई बारम्बार उठाएको थियो र आयोगले पनि आफ्नो तरिकाबाट पनि वस्तुस्थितिको चाहिँ अध्ययन गरेको थियो र निर्वाचन आयोगमा एउटा उच्चस्तरीय सुरक्षा संयन्त्र को चाहिँ बैठक गरेर सुरक्षा निकायहरूबाट पनि फिडब्याक लिएको थियो। यी सबै कुराको अध्ययन गर्दाखेरि सुरक्षित तवरबाट निर्वाचन गर्न सकिन्छ, निर्वाचनको वातावरण छ, हामी आवश्यक सुरक्षा व्यवस्था दिन सक्छौँ भनेर सुरक्षा निकायहरूले दिएको एउटा चाहिँ फिडब्याकको आधारमा, सल्लाहको आधारमा आयोगले निर्वाचन अब सम्पन्न गर्न सक्छौँ। हामी फागुन 21 गतेको निर्वाचनका लागि हामी तयार छौँ र आवश्यक व्यवस्थापनका कार्यहरू हामीले अगाडि बढाउँछौँ भन्ने किसिमले अगाडि बढेको हो।
भनेपछि सुरक्षा निकायले सुरक्षाको ग्यारेन्टी गर्नुभयो, तपाईँहरूले मतदाता नावलीको विषय सङ्कलन गर्ने कुरा, अद्यावधि गर्ने कुरा, यो सबै कुराहरू तपाईँहरूले ग्यारेन्टी लिनुभयो र मतपत्र सफाइदेखि यो सबै यतापट्टिको पाटो हामी गर्न सक्छौँ।
हजुर
सुरक्षाको जिम्मेवारी सुरक्षा निकायको भयो, सरकारले गर्ने काम गर्छ भनेपछि त्रिपक्षीय रूपमा छलफल हुँदै गर्दाखेरि यो वातावरण बनेको हो।
हो, यसमा के हुन्छ भनेदेखि हेर्नुहोस्, निर्वाचन भनेकै निर्वाचनका सरोकारवालाहरू, स्टेक होल्डरहरूको सामूहिक प्रतिबद्धता र सहयोगबाट, समन्वयबाट सम्पन्न हुने एउटा मेगा इभेन्ट हो, एउटा राष्ट्र।
तपाईँले अघि एउटा भन्नुभयो नि, बिचमा एउटा भन्दै हुनुहुन्थ्यो ताकि हामीले दलहरूसँग छलफल गऱ्यौँ, छलफलपछि मात्रै अवस्था सिर्जना भयो भन्ने कुरा तपाईँले गर्दै गर्दाखेरि बाहिरबाट हेर्दै गर्दाखेरि प्रधानमन्त्रीसँग नेकपा एमालेका अध्यक्ष, कङ्ग्रेसका सभापति, तत्कालीन सभापति शेरबहादुर देउबा या चाहिँ नेकपाका चाहिँ संयोजक प्रचण्ड स्वयं त्यो वार्तामा बसेपछि प्रधानमन्त्री स्वयं बसे पछाडि चाहिँ यो निर्वाचनको वातावरण बनेको जस्तो देखिन्थ्यो। त्यसले कति भूमिका खेल्यो या तपाईँहरूलाई कति सहज भयो अगाडि बढ्न?
यी सबै कुराले भूमिका खेलेकै हो। जब राजनीतिक दलहरू निर्वाचन आयोगसँग, सरकारसँग वार्ताहरूमा बस्न थाल्नुभयो, निर्वाचन आयोग र राजनीतिक दल र सरकारको संयुक्त पनि छलफलहरू भए, यी सबै छलफलहरूले निर्वाचनका लागि सकारात्मक एउटा मार्ग सिर्जना गर्यो। त्यही कारणले गर्दाखेरि आयोग पनि तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्ने कुरामा ढुक्क भएर अगाडि बढेको।
त्योभन्दा अगाडि तपाईँलाई के अहिले तपाईँहरूलाई चाहिँ के दुविधा जस्तो दलहरू नमानिरहेको अवस्थामा अब ती ठुला दलहरूले नै अलिकति निर्वाचन समयमा हुने कुरामा संशय व्यक्त गर्दै गर्दा अलिकति के डाउट थियो तपाईँहरूलाई?
त्यस्तो त हामीलाई थिएन, किनभने निर्वाचन आयोगले धेरै निर्वाचनहरू गरिसकेको अनुभव भएको हुँदाखेरि वातावरण भन्ने कुरा भन्ने बित्तिकै सिर्जना हुने कुरा होइन। हेर्नुहोस्, निर्वाचन आम पब्लिकलाई कस्तो पनि लाग्न सक्छ कहिलेकाहीँ भनेदेखि निर्वाचन घोषणा भइसक्यो, निर्वाचनको त कतै केही पनि चर्चा हुँदैन, कसैले निर्वाचनको कुरै निकाल्दैन अथवा उम्मेदवारहरू दलहरू पनि निर्वाचनको विषयमा चर्चै गरेर अगाडि आउनु कसरी चुनाव हुन्छ होला भन्ने संशय, एउटा आशंका त थियो मान्छेहरूमा। तर हामी के भन्छौँ भने हामीले निर्वाचन सञ्चालन गरिरहेको हुनाले सुरुमा निर्वाचन घोषणा हुने बित्तिकै देख्दाखेरि झट्ट निर्वाचन भइहाल्ला कि जस्तो वातावरण नदेखिन सकिन्छ, तर त्यो पछि बिस्तारै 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 बढ्दै आएर अहिले देखियो नि त, परिणामै देखिसक्यो हामीले।
अहिले चाहिँ
अब अहिले हामी 40-42 दिनको अवस्थामा आइपुग्दाखेरि तपाईँको चाहिँ निर्वाचनमय वातावरण भइरहेछ देश अहिले। हेर्नुहोस्, किनभने उत्साहजनक रूपमा सबै उम्मेदवारहरूले आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता गर्नुभएको छ।
गइसक्नु भएको छ उहाँहरू अघि बढ्नु। तर एउटा विषय चाहिँ कहाँ भन्दाखेरि नेपाली कङ्ग्रेसभित्रको विषयमा अदालतले निर्णय गरिसकेको छैन। अर्को विषय चाहिँ अब अहिले अब जुन विषय अलिकति बाहिर आइरहेको छ यो सुरक्षाको विषय, कतिपय सवालमा चाहिँ निर्वाचन हुन्छ कि हुँदैन भन्ने कतिपय सवालमा अलिअलि संशयका विषयहरू पनि बाहिर आउँछन्। अब मोटामोटी रूपमा निर्वाचन हुनेमा हामी आम मतदाता, आम नागरिक ढुक्क हुँदा भयो,
अब माघ 6 गते पछाडि चाहिँ निर्वाचन हुन्छ कि हुँदैन भन्ने विषय प्रश्न गर्ने विषय नै होइन जस्तो लाग्छ मलाई, मेरो विचार।
त्यो खारेज विषय भइसक्यो।
त्यो खारेज भइसक्यो, अब त्यो खारेज भइसक्यो। निर्वाचन फागुन 21 गते कतिखेर आउँछ फागुन 21 गते भनेर मतदाताहरू बसेको अवस्था छ अहिले, वेटिङमा बस्नु भएको छ।
त्यो संसद बिउताउने विषयमा परेको रिटका विषयमा नि सर्वोच्चले कुनै निर्णय गरेको छैन या फैसला गरेको छैन, अनि नेपाली कङ्ग्रेसको विषयमा पनि फैसला गरेको छैन। यो विषयलाई लिएर चाहिँ कतिपयले अझै हुन्छ कि हुँदैन भन्ने किसिमको केही किसिमका पर्सेन्ट व्यक्तिहरूले संशय व्यक्त गरेको पाइन्छ कता कता।
त्यो सामान्य रूपमा हरेक व्यक्तिले आफ्नो आफ्नो विचार हुन्छ, विचार राख्न पाइन्छ, त्यो सामान्य कुरा जस्तो लाग्छ हामीलाई।
यसलाई त्यो
र सम्मानित अदालतमा विचाराधीन रहेका विषयमा हामीले केही भन्न जरुरी नै भएन। र हाम्रो तयारी हेर्दाखेरि र आम जनमानसले, आम मतदाताहरूले हाम्रो तयारीलाई हेरेको र हाम्रो तयारीमा इन्भल्भ भएको वातावरण हेर्नुहुन्छ भने तपाईँ अब निर्वाचनमय वातावरण बनिसक्यो। अब सबैले कतिखेर फागुन 21 गते आउँछ भनेर वेटिङ अवस्थामा हुन्छ। उम्मेदवारहरू जस्तो भन्नुहोस्, आज मात्रै उम्मेदवारहरूको चाहिँ यो नाम फिर्ता लिने ऊ थियो, केही उम्मेदवारहरूले नाम फिर्ता लिनुभएको छ।
फिर्ता लिनु भएको छ।
अब आज अन्तिम नामावली र उहाँहरूलाई निर्वाचन चिन्ह प्रदान गरिन्छ। निर्वाचन चिन्ह भइसके पछाडि अनि उम्मेदवारहरू आफ्नो प्रचारमा हिँड्न थाल्नुहुन्छ। अझ योभन्दा बढी तपाईँको चाहिँ निर्वाचनमय वातावरण गाउँमा देख्न सक्नुहुन्छ, टोल टोलमा, गल्ली गल्लीमा देख्न सक्नुहुन्छ।
अर्को विषय चाहिँ अब यो निर्वाचन आचार संहिताको विषय रहन्छ। यसका लागि चाहिँ आयोगले कस्तो तयारी गर्दैछ, के गर्दैछ?
हेर्नुहोस्, कुनै पनि निर्वाचनमा निर्वाचन आचार संहिता आवश्यक हुन्छ ताकि निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय बनाएर यसमा हुने अवाञ्छित गतिविधिहरूलाई न्यूनीकरण गर्न सकियोस्। त्यो कारणले कुनै पनि निर्वाचनमा आचार संहिताको तयारी गरिन्छ। आचार संहिता निर्वाचन आयोग एक्लैले बनाएर लागू गर्ने विषय पनि होइन। मैले भने निर्वाचनका स्टेक होल्डरहरू जो सरकारवालाहरू हुनुहुन्छ, जस्तो राजनीतिक दल, मतदाता, आम सञ्चार, सरकार, यी सबै पक्षको सहमतिमा छलफलमा कस्तो खालको आचार संहिता बनाउने, हामीले यो निर्वाचनलाई कसरी अगाडि बढाउने, हामीले खोजेको जस्तो निर्वाचन कस्तो निर्वाचन हामीले गर्न खोजेको, यी सबै कुराहरूलाई दृष्टिगत गरेर आचार संहिता तयार गरिन्छ। तयार गरेको आचार संहिता चाहिँ निर्वाचन आयोगले लागू गर्छ। लागू गरिसकेपछि अब त्यहाँ निर्वाचन आचार संहितामा पनि तपाईँको यो निकायले, यो पदाधिकारीले यस्तो काम गर्नु हुँदैन, यस्तो काम गर्नु हुँदैन भनेर लेखेको हुन्छ। अब ती लेखेका कुराहरूमा सबैले पालना गर्नु सबैको आफ्नो आफ्नो कर्तव्य हो, दायित्व हो। हामीलाई लाग्छ निर्वाचन आयोगको तर्फबाट हामीले अनुरोध गरी पनि रहेका छौँ, सबैले पालना गर्नुपर्ने आचरणहरूमा ध्यान दिएर निर्वाचन आचार संहिताको पालना गरिदिनुहोस् भनेर हामीले भनेका छौँ। र अब आयोगले यसलाई दुई तरिकाले हेरेको छ।
कसरी?
पहिलो तरिका भनेको निर्वाचन आचार संहितामा भएका व्यवस्थाहरूलाई चाहिँ एजुकेसनको रूपमा जानकारी गराउने सबै स्टेक होल्डरहरूलाई, मतदातालाई, उम्मेदवारलाई, राजनीतिक दललाई, आम सञ्चार जगतलाई, जो जो संलग्न हुनुहुन्छ निर्वाचनमा सबैलाई निर्वाचन आचार संहितामा यस्तो व्यवस्था छ, तपाईँले यसरी पालना गर्नुपर्छ, पालना गर्नु भएन भने यो के हुन्छ, निर्वाचन कसुर तथा सजाय अन्तर्गत गएर सजाय हुन्छ तपाईँलाई भन्ने किसिमले एउटा एजुकेसनको पाटोबाट हामी अगाडि बढिरहेका छौँ। अब हामी छिट्टै नै टोल टोलमा पनि, जस्तो वडा स्तरमा प्रत्येक पालिकाको वडा स्तरमा गएर चाहिँ स्वयंसेवक मार्फत पनि आचार संहिताको एजुकेसन दिन्छौँ। एउटा पाटो त्यसरी हुन्छ भने अर्को चाहिँ यसलाई प्रभावकारी कार्यान्वयन कसरी गर्ने, कार्यान्वयन गर्ने संयन्त्रहरू आयोगले डेभलप गरेको छ।
जस्तो प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने सवालमा एउटा मतदाता शिक्षाको पनि आवश्यकता पर्ने भयो। यो जस्तो मतदाता शिक्षाको सवालमा लिएर पनि कतिपय सवालमा प्रश्न उठ्छन्, पर्याप्त तयारी नभएको पनि भन्ने हुन्छ, कतिपय मतबदर भएका धेरै घटनाहरू पनि छन् अलिकति बढी मात्रामा। यो हिसाबले मतदान शिक्षा तपाईँहरू कसरी अगाडि बढाउँदै हुनुहुन्छ,
हेर्नुहोस्, यो
कसरी प्रभावकारी ढङ्गले अघि बढाउँदै हुनुहुन्छ? अझ यो प्रश्न मेन
मतदाता शिक्षा भनेको यो अलिक बृहत कुरा हो। यसलाई मानिसहरूले सबैले जनरल टाइपले बुझ्दाखेरि मतदाता शिक्षा भएन, मतपत्र बदर भयो, मतदाता शिक्षा आयोगले कम गर्यो, मतपत्र बदर भयो अथवा मतदानमा प्रतिशत कम भयो भन्ने खालका गुनासाहरू आम रूपमा आउँछन्। हेर्नुहोस्, आइरहेका छन्, हरेक इलेक्सनमा हामीले देखिरहेका छौँ। निर्वाचन आयोगले मतदाता शिक्षालाई बृहत रूपमा लान्छ,
प्रभावकारी बन्न सकेन भन्ने गुनासाहरू आइरहने हुनाले यो पटक त्यस्तो किसिमको गुनासो नआउनका लागि के तयारी छ, अझ त्योभन्दा चाहिँ व्यापक भन्ने प्रश्न हो।
बृहत रूपमा लाउँछ। हेर्नुहोस्, हो, त्यसले गर्दाखेरि अलिक फरक शैलीले यो पटक चाहिँ यो सामाजिक सञ्जालहरूबाट मतदाता शिक्षाका केही कार्यक्रमहरू, केही चाहिँ यो सामग्रीहरूलाई सामाजिक सञ्जालको माध्यमबाट आम मतदाता समक्ष पुर्याउने गरी आयोगले आफ्नै सामाजिक सञ्जाल जस्तो अब हाम्रो फेसबुक, ट्विटर, भाइबरहरूबाट चाहिँ प्रसारण गर्ने एउटा पाटो त्यो छ भने अर्को चाहिँ हामी प्रत्येक वडा वडामा स्वयंसेवक परिचालन गर्न खोजिरहेका छौँ। हुन त यो अलि अगाडिको इलेक्सनहरू पनि हामीले अभ्यास गरेकै विषय हो, तर त्यतिखेर अलिकति प्रभावकारी भएन कि भन्ने जस्तो पनि हामीलाई लागेको थियो। हामी आफैले सञ्चालन नगरेर निर्वाचन आयोगले चाहिँ स्थानीय तहहरूलाई सञ्चालन गर्नका लागि कार्यक्रम बनाएर दिएको थियो, उहाँहरूले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। त धेरै ठाउँहरूमा त सञ्चालन भए, तर त्यो अलिक प्रभावकारी भएन, जति हामीले खोजेका थियौँ त्यो खालको आउटपुट आएन भनेर यो पटक चाहिँ आफैले आयोगले स्वयंसेवकहरू नियुक्ति गरेर हाम्रा जिल्ला कार्यालयहरू छन्, जिल्ला कार्यालय स्वयंसेवकहरू नियुक्ति गरेर टोल टोलमा र मान्छेको घर दैलोमा, हरेक मतदाताको घर दैलोमा चाहिँ पठाउन खोजिरहेका छौँ। अब उहाँहरूले गर्नुहुन्छ के भने मतदाता शिक्षाका दुईटा पाटा हुन्छ। एउटा बढीभन्दा बढी मतदातालाई मतदान केन्द्रसम्म पुर्याउने, मतदान केन्द्रमा जानुपर्छ, भोट हाल्नुपर्छ, इन्करेज गर्ने, र अर्को मतदान केन्द्रमा पुगिसकेको मतदाताले गरेको मत बदर हुन दिनु भएन।
जानुपर्छ भनेर एउटा उत्प्रेरणा जगाउने, इन्करेज गर्ने। अनि मतदान गर्ने एउटा नागरिकको एउटा अधिकार, लोकतन्त्रको एउटा सुन्दर पक्ष पनि हो। त्यसलाई कतिपय सवालमा म त भोट हाल्दिनँ, यो भोट हाल्दा के हुन्छ र भन्ने किसिमका त्यो व्यक्तिहरू पनि भेटिनुहुन्छ कि। त्यो हिसाबले उहाँहरूलाई भोट हाल्नुपर्छ, आफ्नो अधिकारको कुरा हो, यो प्रयोग गर्नैपर्छ, तपाईँको एउटा भोटको ठुलो मूल्य हुन्छ, महत्त्व हुन्छ भनेर मान्छेहरूलाई, मानिस आम मतदातालाई तपाईँहरूले कसरी चाहिँ जागरुक पार्नुहुन्छ त? ल
त्यही त मैले अघि जोड्दै थिएँ दुईटा पाटोमा, एउटा त मतदाताहरूलाई मतदानमा सहभागी हुनुपर्छ, यो तपाईँ हाम्रो यो चाहिँ संविधानले दिएको अधिकार हो, यो राजनीतिक अधिकार हो।
प्लिज। अधिकार हो।
एउटा मतदाताले अथवा एउटा नागरिकले राजनीतिक अधिकारको कसरी प्रयोग गर्छ भन्दा त पहिलो नम्बरमा त मतदान गरेरै प्रयोग गर्छ। मतदान गर्न पनि हामी 5 वर्षसम्म कुर्नुपर्छ हाम्रो आवधिक निर्वाचनमा, होइन भन्नुहोस् न। त्यसले गर्दा 5 वर्षमा आउने एउटा अवसर हो, यसले योग्य व्यक्तिलाई चुनेर पठाउन सकिन्छ र देशको विकास हुन्छ, देशमा चाहिँ सुशासन कायम हुन्छ भन्ने एउटा कन्सेप्टबाट हामी शिक्षाका केही सामग्रीहरू तयार गर्छौँ। ती सामग्रीहरूको माध्यमबाट मतदाता शिक्षालाई अगाडि बढाउँछौँ। यो चाहिँ फागुन 21 गते मतदान गर्नुपर्छ है, मतदान गर्न जानुपर्छ भन्ने खालको सन्देश दिनका लागि। अर्को चाहिँ मतदान त गर्नुपर्छ, ल मतदान केन्द्रमा त मतदाताहरू जानुहुन्छ अरे, तर उहाँहरूले गरेको मतदान सदर पनि हुनु पर्यो नि त। यत्रो दुःख गरेर मतदाता नामले नाम लेखेर मतदान केन्द्रसम्म पुग्नुहुन्छ उहाँहरू, तर उहाँहरूले दिएको मत चाहिँ बदर भयो भने त त्यसको त कुनै भ्यालु भएन, अर्थ भएन। त्यसले गर्दाखेरि मतपत्र यस्तो हुन्छ र त्यहाँ चिन्ह यसरी राखिएको हुन्छ, त्यहाँ मत सङ्केत गर्दा यसरी सङ्केत गर्नुपर्छ, यस्तो यस्तो तरिकाले सङ्केत गऱ्यो भने मात्रै सदर हुन्छ र बदर हुने क्याटेगोरी यस्तो यस्तो खालको छ। कुनै एउटा उदाहरणको रूपमा मतदान अधिकृतले सही नगरेको मतपत्र, मतदान गर्दाखेरि चाहिँ लतपतिको मसी लतपतिको मतपत्र, यस्ता किसिमका मतपत्रहरू बदर हुन्छन्। त्यसले गर्दा स्वस्तिक छाप लगाउँदाखेरि पनि चिन्ह भएको, आफूले रोजेको, आफूलाई मन परेको उम्मेदवारको या राजनीतिक दलको चिन्हमा सङ्केत गर्दा बिचमा पर्ने गरी सङ्केत गर्ने, मसी नलतपति आउने, यस्ता खालका प्राइमरी एकदम चाहिँ भन्नै पर्ने कुराहरूलाई चाहिँ सिकाएर उहाँहरूलाई अब स्वयंसेवकलाई हामी चाहिँ घर घरमा, टोल टोलमा पठाउँछौँ हामी। यसरी पठाएर उहाँहरूले 15 दिनसम्म यस्तो खालको शिक्षा दिनुहुन्छ। यो दुई तरिकाबाट एउटा मतदाता शिक्षाको कार्यक्रम अगाडि बढ्छ र आम सञ्चार माध्यमहरू अनि त्यस पछाडि केही चाहिँ आउटरिचका कार्यक्रमहरू जस्तो विभिन्न यो होर्डिङ बोर्डहरू, डिजिटल बोर्डहरूमा पनि केही सन्देशहरू, अब त्यो इलेक्सन आउने बेलामा त्यस्तो खालको गर्ने गरी आयोगमा एउटा प्लानिङ बनिरहेछ, एउटा आयोगले निर्देशिका बनाउँदैछ। त्यो निर्देशिका
अर्को चाहिँ मेजर प्रश्न कहाँ थियो भन्दाखेरि अहिले पनि 1/3 जनसङ्ख्या विदेशमा छ र विदेशमा रहेका नागरिकहरूलाई भोट हाल्नका लागि सरकारले तयारी गर्दैछ भन्ने कुरा सरकारमा रहेका मन्त्रीहरू र सरकारवालाहरूले भन्दै हुन्थ्यो अलि अगाडिसम्म। यो हिसाबले विदेशमा रहेका नागरिकहरूलाई इलेक्ट्रोनिक ढङ्गले भोट हाल्न सक्ने कुनै न कुनै ढङ्गले माध्यमबाट जोड्न सक्ने माध्यममा जान किन सकिएन यो पटक? त्यो चर्चा निकै भएको थियो।
मैले यहाँलाई अघि नै पनि अलिकति थोरै सुरुमा बताएँ। निर्वाचन आयोगले नेपालको संविधान, नेपालको निर्वाचन सम्बन्धी कानुन बमोजिम राष्ट्रिय स्तरमा हुने निर्वाचनहरूको सञ्चालन, रेखदेख, नियन्त्रण, निर्देशन गर्छ। संविधानले दिएको म्यान्डेट यही हो। र कुनै पनि निर्वाचन सञ्चालन गर्नुभन्दा अगाडि नीतिगत रूपमा केही व्यवस्थाहरू बनिएका हुन्छन्। त्यो व्यवस्थाहरूलाई व्यवस्थाभित्र रहेर आयोगले निर्देशिका बनाउँछ, नियमावली बनाउँछ, कार्यविधि बनाउँछ र त्यस अनुसारका कार्यक्रमहरू अगाडि बढाउँछ। अब तपाईँले भन्नुभएको प्रश्न विदेशमा बस्ने नेपालीहरूको मताधिकारको कुरा निर्वाचन आयोगको सुरुदेखिकै कन्सर्न हो। निर्वाचन आयोग यस विषयमा अत्यन्तै गम्भीर भएर लागेको विषय हो। आयोगले जब 2074 सालमा,
सरकारले पनि निर्णय गरेको थियो क्यारे यसको लागि त सर्वोच्चले पनि निर्देशन दिएको थियो।
म थोरै अलिकति तपाईँलाई म थोरै फिडब्याक मात्रै भन्न खोजिरहेको छु।
प्लिज प्लिज प्लिज,
2074 सालमा सम्मानित सर्वोच्च अदालतको आदेश आएपछि आयोगले यो विषयमा अब काम गर्नुपर्छ, हामीले यो चाहिँ वास्तवमै यो मताधिकार चाहिँ उहाँहरूको मताधिकार चाहिँ छुट भइरहेको अवस्था हो, मिल्दैन, अब यो क्षेत्रमा हामीले अगाडि बढ्नुपर्छ भनेर आयोगले अध्ययन गर्यो।
हो, वञ्चित गर्न मिल्दैन।
आदेश, अदालतको आदेश पछाडि अध्ययन भएर धेरै अध्ययनहरू भइसकेपछि आयोगले आफै स्वयंले पनि अध्ययन गर्यो र केही आयोगका स्टेक होल्डरहरूले पनि अध्ययन गरेर रिपोर्टहरू दिनुभयो उहाँहरूले। यी सबै रिपोर्टहरूको अध्ययनबाट आयोग के निर्कलमा पुग्यो भने अब कानुन बनाएर हामी यो काममा अगाडि बढिहाल्नुपर्छ भनेर। हेर्नुहोस् त, हाम्रो वेबसाइटमा अझै पनि देखिन्छ विदेशमा बस्ने मतदाताहरूको नाम सङ्कलन गर्ने कार्यविधि 2080, विदेशमा बस्ने मतदाताहरूको चाहिँ मतदाता शिक्षा कार्यक्रम यति, यस्ता कार्यविधि निर्देशिका बनाएर बसो आयोग कानुनको ड्राफ्ट गरिसके पछाडि, आजभन्दा तपाईँको 3 वर्ष जस्तो अगाडिको कुरा होला, कानुन बनाएर प्रस्तावित कानुनको मस्यौदा आयोगले सरकारलाई बुझायो। आयोगले त आफै कानुन बनाउन सक्दैन, सरकारलाई रिक्वेस्ट गर्यो कि यो कानुन बनेर आएपछि हामी यो विषयलाई कार्यान्वयन गर्छौँ, सम्मानित अदालतको आदेश पनि छ, आम पब्लिकको माग पनि यही छ, यो विषयमा हामी जानुपर्छ भनेर आयोगले रिक्वेस्ट गर्यो। त विभिन्न चरणमा आयोगका रिक्वेस्टहरू त्यहाँ छलफल भए। माननीय गृहमन्त्रीहरू फेरिरहनु भयो, हरेक गृहमन्त्रीसँग आयोगले छलफल गरिरह्यो, रिक्वेस्ट गर्यो यो हाम्रो कानुन छिटो पास गरिदिनु पर्यो, हामीलाई ढिलो भयो, अर्को इलेक्सनमा त हामी त यो विषय त लागू गर्नुपर्छ भन्यौँ हामीले। तर त्यो ऐन पास भएन, ऐन जस्ताको तस्तै रह्यो। अब यतिखेर आएर जब के अरे भदौमा यो जेनजी मुभमेन्ट पछाडि इलेक्सन घोषणा भयो, त्यस पछाडि यो विषय एकदमै चर्केर आयो।
जस्तो यो 6 महिनाको चाहिँ लागि बनेको सरकार, यो सरकारले जस्तो बिचमा कुनै त्यस्तो कानुन निर्माण गरिदिएको भए तपाईँहरू चाहिँ विदेशमा रहेका नागरिकहरूलाई आफ्नो मतदान गर्न सक्ने गरी हामी व्यवस्था गर्न सक्थ्यौँ?
यदि
यदि सरकारले नीतिगत निर्णय गरिदिएको भए, कानुन निर्माण गरिदिएको भए
गर्न सक्थ्यौँ, यदि सुरुमा जस्तो निर्वाचन घोषणा हुने बित्तिकै केही कानुन बनेको भए, तर सम्पूर्ण रूपमा यो विषय कार्यान्वयन हुन चाहिँ सम्भव थिएन, समयले भ्याउँदैन थियो। किनभने निर्वाचन आयोग त टेक्निकल काम गर्ने हो, टेक्निकल व्यवस्थापन गर्ने हो नि त। अनि टेक्निकल व्यवस्थापनको दृष्टिकोणले उसले एउटा के भन्छ कार्यतालिका बनाउँथ्यो। जब कानुन बन्ने बित्तिकै कार्यतालिका बनाउँथ्यो, यो विषयलाई कहाँसम्म कुन कुन मितिमा काम गरेर कहाँ पुगेर इन्डिङ हुन्छ भन्ने एउटा कार्यतालिका बन्थ्यो नि त। कार्यतालिकाले यदि हामीलाई त्यो 3 महिना 4 महिनाको समयले पनि यो कार्यतालिकाले भ्याउँदैन थियो यो व्यवस्थापन गर्नले। तर यसका पनि अर्का पाटाहरू पनि छन्। विदेशमा बस्ने नेपालीहरूको मताधिकार लिनका लागि हामीले कस्तो खालको व्यवस्था, नीतिगत व्यवस्था गर्ने, कुनै एउटा देश, दुईटा देश, चारवटा देशमा पाइलटको रूपमा जाने या सम्पूर्ण देशमा भएभरका सबै जहाँ जहाँ हुनुहुन्छ नेपालीहरू भएका सबै नेपालीहरूलाई भोटिङ राइट्स दिने गरी जाने। अब भोटिङ प्याटर्न पनि कस्तो गर्ने, मोडेल कस्तो गर्ने, इन पर्सन भोटिङमा जाने अथवा अनलाइन भोटिङ गर्ने, अर्को चाहिँ अब प्रक्सी भोटिङको पनि कुरा हुन्छ। यी कुन मोडेलमा गएर चाहिँ हामीले यो भोटिङ राइट्स दिने, यो चाहिँ अलिकति अगाडि नै तय भयो भने मात्रै यस तरिकाले जान सकिन्छ भन्ने कुरोको निर्कल गर्न सकिन्थ्यो। तपाईँले भन्नुभयो जस्तै यो निर्वाचन घोषणा भएकै समयमा यस्तो खालको कानुनी व्यवस्था भएको भए केही नभए पनि पाइलटको रूपमा 4-5वटा कन्ट्रीहरूमा जहाँ सहजता हुन्थ्यो, त्यो त अब कुनै देशले अनुमति दिएन भने त्यहाँ मतदान केन्द्रै राख्न सकिँदैन, कसरी मतदान गर्न सकिन्छ हामी? त्यो देशको पनि त अनुमति चाहियो।
भनेको अरू जहाँ जहाँ दिएको ठाउँमा त यदि जहाँ सकिन्थ्यो, जहाँ त्यहाँको सरकारले चाहिँ दिन्थ्यो, त्यहाँ चाहिँ यदि सरकारले बेलैमै निर्णय गरिदिएको भए, जो चाहिँ अब यो 6 महिनाको चाहिँ बिचमा सुरुवातीमै यो निर्णय यदि गरेको भएदेखि आयोग कानुन बनेको भए आयोगले त्यसका लागि
जहाँ सकिन्थ्यो। हजुर, कानुन बनेर आएको भए अब सरकारले नै नभनौँ होइन, कानुन बनाउने काम, कानुन बनाउने त तपाईँको त अन्य स्टेक होल्डरहरू पनि सबैजनाको सहमतिमै कानुन बन्नु पर्थ्यो होइन।
तपाईँहरू त्यसको लागि भनौँ न नीतिगत निर्णय कानुन निर्माण भइदिएको भए सकिन्थ्यो
समय भएको, समय त्यतिखेर रहेको भए चाहिँ तपाईँको 5 महिनासम्मको समय अवधि भएको भए पाइलटको रूपमा भए पनि काम गर्न सकिन्थ्यो।
भए।
त्यो त विज्ञहरूले पनि त्यही रिपोर्ट दिनुभएको थियो।
अर्को विषय चाहिँ अब यही देशमा रहने, देशैभित्र रहने पनि जस्तो काठमाडौँ सहरबाट कोही इलाम जानु पर्ला, कोही चाहिँ अन्य चाहिँ हुम्ला जानु पर्ला, जुम्ला जानु पर्ला, आफ्नो क्षेत्रमै जानु पर्ला, उहीँ गएर मतदान गर्नुपर्ने अवस्था छ आज। त्यो हिसाबले काठमाडौँमा भएको मतदाताले यहीँबाट चाहिँ उहाँको लागि उहाँ मत हाल्न सक्ने त्यो किसिमको व्यवस्था गर्न सकिन्थ्यो? त्यसको लागि पनि केही पोलिसी चाहिन्छ?
अब यो विषय पनि हेर्नुहोस्, त्यही विषयसँग जोडिन्छ, किनभने नीतिगत कुरामा व्यवस्था नभइकन त्यसलाई कार्यान्वयन गर्न सक्ने आयोगको त्यो हुँदैन, म्यान्डेट छैन आयोगले।
स्वदेशमा या विदेशमा रहने मतदाताका लागि कानुनी निर्माण गर्नु पर्यो स्वदेशको लागि पनि,
अहिले हाम्रो मतदाता सम्बन्धी ऐन सुन्नु न, मतदाता सम्बन्धी ऐनमा भएको व्यवस्था बमोजिम स्थायी जहाँ आफ्नो मतदाता नामावली छ त्यहीँबाट मतदान गर्नुपर्छ।
त्यहीँ गएर भोट मतदान गर्नु पर्यो, त्यही हो।
हाम्रो संविधानमा भएको व्यवस्था पनि त्यही हो, कानुनमा भएको व्यवस्था पनि त्यही हो। अब त्योभन्दा बाहिर क्षेत्रमा रहेका मतदाताहरूले जहाँ बस्नुभएको छ त्यहीँबाट मतदान गर्न सक्ने गरी त कानुनी व्यवस्था गर्नु पर्यो। केही न केही कानुनी व्यवस्था नगरिकन त त्यसलाई एड्रेस गरेर आयोगले चाहिँ त्यस्तो खालको मतदान केन्द्र अथवा मतदाता नामावली सङ्कलन गर्ने काम त गर्न सक्दैन। त्यो कुरो, त्यो विषयमा पनि छलफल त भएका हुन् नि त, तपाईँहरूले पनि थाहा पाउनुभएको थियो, विभिन्न चरणमा छलफलहरू भए, तर अब त्यसलाई नीतिगत व्यवस्था हुन सकेन, कानुनको व्यवस्था हुन सकेन, हाम्रो लागि दुर्भाग्यको कुरा हो।
भने यदि यो कानुन बनेको भएदेखि जुन एउटा चाहिँ मतदानको प्रतिशत चाहिँ मतदान चाहिँ यहीँबाट चाहिँ लोक हुम्लामा चाहिँ यदि मत आफ्नो क्षेत्र छ भने यहीँबाट मतदान गर्ने अवस्था भइदिएको भए त्यसको प्रतिशत बढ्थ्यो होला, या त्यसमा चाहिँ अझ बढी सहभागिता हुन्थ्यो होला, होइन र?
यो आयोग त होइन, निर्वाचन आयोगको जहिले पनि सोच चाहिँ के हुन्छ भने जति मतदाता हुनुहुन्छ, जति नागरिक हुनुहुन्छ उमेर पुगेका कानुन बमोजिमका, उहाँहरू सबैले मतदान गर्न पाउनुपर्छ र नागरिक भइसके पछाडि निर्वाचन प्रक्रियामा सहभागी हुन पाउनुपर्छ र मतदाता भइसकेका मतदाताहरूले सबैले मतदान गर्ने अवसर पाउनुपर्छ भन्ने चाहिँ आयोगको चाहिँ मूल धारणै आयोगको जहिले पनि यही हो। त्यही कारणले गर्दाखेरि हामी कहिलेकाहीँ भन्ने पनि गर्छौँ, हामी 1 करोड 69 लाख मतदाताहरूको चाहिँ सूची तयार गर्छौँ, तर मतदान हुने बेलामा हामी चाहिँ 1 करोड 5 लाखको मात्रै मतदान हुन्छ। मतदाताहरू यसरी चाहिँ अलिक ठुलो सङ्ख्यामा मतदाताहरूको ग्यापिङ छ। यो कुरालाई कसरी हटाउन सकिन्छ भन्ने विषयमा छलफल पनि भएको छन् हाम्रा।
जस्तो ओके, मृत्यु भएका मतदाताको नाममा चाहिँ मत हाल्ने परम्परा यो चुनावमा रहन्छ कि रहँदैन?
त्यो हुँदैन, त्यो हुँदैन। त्यो किन हुँदैन भन्नुहुन्छ भनेदेखि मतदाता नामावलीमा नाम भएको व्यक्तिको फोटो पनि हुन्छ र त्यो फोटो र नामको रुजु गर्नका लागि हाम्रा निर्वाचन आयोगले खटाएका कर्मचारीहरू अगाडि हुनुहुन्छ भने त्योभन्दा पछाडिको रोमा हरेक दलका अथवा उम्मेदवारका प्रतिनिधिहरू बस्नुहुन्छ, स्थानीय स्तरका प्रतिनिधिहरू बस्नुहुन्छ र उहाँहरूलाई थाहा हुन्छ मतदाता उहाँ हो कि होइन भन्ने कुरो। यी सबै कुरो लोकल्ली म्यानेज हुने भएको हुनाले त्यहाँनिर चाहिँ त्यस्तो खालको व्यवस्थापन हुँदैन।
समग्रमा तपाईँ यो पटकको निर्वाचनमा आम नागरिकहरू मतदान गर्नका लागि कस्तो किसिमको चाहिँ मनोविज्ञान पाउनु भएको छ या आतुर हुनुहुन्छ, कस्तो देख्नुहुन्छ यो परिस्थिति चाहिँ?
हेर्नुहोस्, पहिलो कुरा त निर्वाचन आयोगले निर्वाचनको व्यवस्थापन गर्दै जाँदाखेरि अहिले पछिल्लो काल देखिएका अस्ति 6 गतेबाट देखिएको अवस्था हेर्नुहुन्छ भने आम मतदाताहरूमै ठुलो उत्साह देखिएको छ अहिले। म यो निर्वाचनप्रति उम्मेदवारहरू पनि हेर्नुहुन्छ, उम्मेदवारको सङ्ख्यामा पनि वृद्धि देखिन्छ, राजनीतिक दलहरू पनि चाहिँ यो निर्वाचनमय वातावरण बनाइरहनु भएको छ। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ हामीले विगतमा भएको मतदानको अवस्था, मतदाताहरूको सहभागिताको अवस्था चाहिँ यो पटक अलि उत्साहजनक रूपमा बढ्ने सम्भावना देखिरहेको छ। किनभने हिजो जेनजी मुभमेन्ट पछाडि भएको यो इलेक्सन हुन लागेको यो इलेक्सनमा धेरै युवाहरूको चाहिँ आकर्षण छ, उहाँहरूमा एउटा चाहिँ जोस जाँगर छ, उहाँहरूलाई एउटा आशा छ अब देशमा ठुलो परिवर्तन आउँछ, प्रतिनिधिहरू चाहिँ हामीले खोजे जस्ता प्रतिनिधिहरू छानिएर आउनुहुन्छ, देशमा चाहिँ सुशासन कायम हुन्छ, परिवर्तन हुन्छ भन्ने कुरामा उहाँहरू विश्वस्त भएको कारणले गर्दा धेरै मतदाताहरू जसले हिजो भनौँ न अब के छ जहिले पनि चुनावै चुनाव, चुनावमा भोट हालेकै त हो नि, किन चुनावमा भोट हालिरहनु के हुन्छ र भन्ने खालको मानसिकता अब त्यो रहँदैन, त्यो मानसिकता त्यो रहँदैन, अब त्यो हुँदैन।
के हुन्छ र भोट हालेर भन्ने खालको मानसिकता थियो, त्यो छैन।
हेर्नुहोस्, त्यो खालको इन्भाइरोमेन्ट बढ्दै गइरहेको छ। त्यसले गर्दा हामी सबैजना के विश्वस्त हुनुपर्छ भने अब हुने निर्वाचनले पक्कै पनि देशमा एउटा ठुलो फड्को मार्छ, राम्रो व्यवस्था आउँछ, सुशासन कायम हुन्छ, सरकार बन्छ र स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय निर्वाचन गराउने आयोगको जुन अभिलाषा छ त्यो पूर्ण रूपमा पुरा हुन्छ।
हस्, कार्यक्रममा आइदिनुहोस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको AP1 टेलिभिजनलाई पनि निर्वाचन आयोगका तर्फबाट केही कुराहरू जानकारी गराउने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्, नमस्कार।